हेलो गाइज, आज मैले हजुरहरूलाई यस भिडियोमा चाहिँ टु स्टेप भेरिफिकेसन कसरी अन गर्ने र हजुरहरूलाई आफ्नो जिमेल एकाउन्ट कसरी सेक्योर बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। अहिले त्यही टु स्टेप भेरिफिकेसन नराखेका कारण र आफ्नो जिमेल एकाउन्टलाई सेक्योर नबनाएको कारणले गर्दा नेपाली धेरै युट्युबरहरूको च्यानल ह्याक भइरहेको छ। अहिले विश्व मगरले पनि त्यही टु स्टेप भेरिफिकेसन नराखेका कारणले पनि उसको च्यानल सजिलैसित ह्याक भएको थियो। गणेश जिडी अनि त्यसपछि हाम्रो कमेडी सर्कल र हाम्रो अर्को सोल्टी स्क्वाडको नि ह्याक भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ आफ्नो जिमेल चाहिँ कसरी सेक्योर गराउन सक्नुहुन्छ जिमेल एकाउन्ट भन्ने बारे मैले यस भिडियोमा सिकाउन गइरहेको छु। हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला अनि हाम्रो बट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै बेल आइकन दबाउन नबिर्सिनु होला।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to
This video is sponsored by मेरै आफ्नै फेसबुक पेज अनि त्यसपछि इन्स्टाग्राम पेज र ट्विटर। अनि हजुरहरूले चाहिँ चाँडोभन्दा चाँडो गएर फलो गरिदिनु होला हाम्रो पेजलाई अथवा अनि त्यसपछि इन्स्टाग्राम ट्विटरमा, किन भन्दा हामीले भिडियोको अपडेटहरू त्यहाँ दिने गर्छौँ, त्यस कारणले फलो गरिदिनु होला। अब चाहिँ हजुरहरूले टु स्टेप भेरिफिकेसन अन गर्नको लागि चाहिँ गुगल अथवा कुनै एउटा ब्राउजर ओपन गर्नु होला। त्यसपछि ब्राउजर ओपन गरिसकेपछि हजुरहरूले गुगल एकाउन्ट टाइप गर्नु। गुगल एकाउन्ट टाइप गरेर हजुरहरूले सर्च गर्नु। अनि हजुरहरूले सर्च गरिसकेपछि हजुरहरूले चाहिँ फर्स्टको अप्सनमा नदबाउनु होला, किन भन्दा त्यो एड होइन। अनि त्यसपछि सेकेन्डमा गुगल एकाउन्ट भनेर लेखिएको छ, त्यहीँ दबाउनु होला। त्यसपछि दबाइसकेपछि हजुरहरूको गुगल एकाउन्टको पेज खुल्छ। त्यो पेज खोलिसकेपछि हजुरहरूले यहाँबाट धेरै सेटिङ्सहरू चेन्ज गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो जिमेल सेक्योर बनाउन सक्नुहुन्छ यहाँबाट धेरै स्टेपमा। अनि हजुरहरूले त्यहाँ सेक्युरिटी भन्ने अप्सनमा जानुपर्ने छ। माथिपट्टि सेक्युरिटी भन्ने अप्सनमा दबाइसकेपछि तलपट्टि टु स्टेप भेरिफिकेसन भनेर देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यो टु स्टेप भेरिफिकेसनमा दबाउनु होला। हजुरहरूले त्यो टु स्टेप भेरिफिकेसनमा दबाइसकेपछि यसको बारेमा हल्का डिटेल दिएको हुन्छ। त्यो डिटेल हजुरहरूले पढ्न मन लागे पढ्नु होला, नत्र खासै पढ्नु पर्दैन। हजुरहरूले गेट स्टार्टेड गरिदिनुहोस्। मैले हजुरहरूलाई भन्ने छु, गेट स्टार्टेडमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरहरूले त्यो आइडीबाट लगइन गरेर हजुरहरूले नेक्स्ट गरिदिनु होला। त्यसपछि नेक्स्ट गरिसकेपछि हजुरहरूको त्यहाँ डिभाइस देखाउँछ, कुन चाहिँ डिभाइसबाट हजुरहरूले गरेको भनेर देखाउँछ। अनि तलपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ चुज एनदर अप्सन भनेर। त्यो चुज एनदर अप्सनमा दबाउनु होला। हजुरहरूले चाहिँ गुगल प्रम्प्टबाट चाहिँ नगर्नु होला, हजुरहरूले त्यो चाहिँ नगर्नु होला, डाइरेक्ट त्यत्तिकै नगर्नु होला। तल अनि text message or voice call भनेर देखिएको छ, हजुरहरूले त्यो चाहिँ दबाउन सक्नुहुन्छ। त्यो दबाइसकेपछि हजुरहरूले ट्राई now गरिदिनुहोस्। ट्राई now गरेर अनि माथिपट्टि हजुरहरूले आफ्नो नम्बर हालिदिनुहोस्। नम्बर हालिदिइसकेपछि हजुरहरूले तलपट्टि दुईवटा अप्सन देख्न सक्नुहुन्छ, टेक्स्ट म्यासेज अथवा फोन कल। त्यो दुईवटा मध्ये एउटा अप्सन गर्नु होला। त्यसमा चाहिँ हजुरहरूको ऊ आउनेछ, म्यासेज आउनेछ। मैले चाहिँ टेक्स्ट म्यासेज गरेँ। त्यो टेक्स्ट म्यासेज गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ भर्खर एउटा म्यासेज आयो गुगलबाट। गुगलबाट म्यासेज आइसकेपछि त्यो कोड चाहिँ हजुरहरूले 6 डिजिटको कोड चाहिँ त्यहाँ हालिदिनु होला हजुरहरूले। अनि त्यो कोड हालिसकेपछि हजुरहरूले चाहिँ नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिइसकेपछि हजुरहरूको त्यो पिन भ्यालिड छ कि छैन चेक गर्छ। पिन भ्यालिड रहेछ भने चाहिँ हजुरहरूलाई टर्न अन भन्ने ऊ आउँछ, सेटिङ्स आउँछ, त्यो टर्न अन गरिदिनु होला। त्यसपछि हजुरहरूले के गर्न सक्नुहुन्छ, यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि त्यहाँ ब्याकअप फोन अनि त्यसपछि सेक्युरिटी की भन्ने छ होइन। त्यो सेक्युरिटी कीहरू पनि केही नचलाउनु होला हजुरहरूलाई चाहिँ, त्यो म पछि अर्को भिडियो लिएर आउनेछु। अनि हजुरहरूले चाहिँ अब अफ गर्नु पऱ्यो भने माथिपट्टि टर्न अफ लेखेको छ, हो त्यहाँ दबाइदिइसकेपछि अनि त्यसपछि उसले फेरि लगइन गर्न भन्छ। त्यो लगइन गरिसकेपछि हजुरहरूको अफ हुनेछ। अनि हजुरहरूलाई एकदम पासवर्ड टाइप गर्न गाह्रो लागिरहेको छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एड गुगल प्रम्प्ट भन्ने हो, त्यो चाहिँ एड गर्नु होला। त्यो एड गरिसकेपछि खासै सेक्योर चाहिँ हुँदैन टु स्टेप भेरिफिकेसन जस्तै होइन, तर सेक्योर चाहिँ सेक्योर्डै हुन्छ। टु स्टेप भेरिफिकेसनको मेन एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूले कसैलाई पासवर्ड दिनुभयो भने पनि उनीहरू लगइन गर्न सक्दैनन् क्या। हजुरहरूले चाहिँ हजुरहरूको त्यो जुन नम्बरमा टु स्टेप भेरिफिकेसन राख्नुभएको छ त्यो नम्बरमा कोड आउँछ, त्यो कोड हानिसकेपछि बल्ल हजुरहरूले लगइन गर्न सक्नुहुन्छ। यदि हजुरसित त्यो नम्बरवाला मोबाइल छैन भने हजुरहरूले पनि गर्न सक्नुहुन्न। त्यस कारणले यसको बारेमा मैले फेरि अर्को भिडियो लिएर आउनेछु। धेरै अरू अरू फिचरहरू के के छ भनेर त्यो लिएर आउनेछु। अनि हजुरहरूले चाहिँ त्यतिखेरसम्मलाई हाम्रो but Nepal YouTube channel subscribe गरी बेल आइकन दबाउन नबिर्सिनु होला।